हिसाबले व्यवस्था परिवर्तन गर्यौं, जुन अपेक्षाका साथ, जुन अभियानका साथ, जुन लक्ष्यका साथ समाजलाई रूपान्तरण गर्ने भन्ने हाम्रो प्रयासहरू थिए, त्यसले सही गन्तव्यतर्फ जानको निम्ति बीच बाटोमा केही अल्मलिएको हो कि वा केही व्यवधानहरू वा चुनौतीहरू थपिएको हो कि भन्ने अहिलेको परिस्थितिले त्यो महसुस भइरहेको छ। त्यस हिसाबले हरेक राजनीतिक दलहरू, समाजका हरेक पक्षहरू कुनै न कुनै विचारसँग, कुनै न कुनै दर्शनसँग आबद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक मान्छेहरू विचारसँग आबद्ध हुन्छ। यदि त्यसो भएन भने, विचारसँग आबद्ध भएनौँ, दर्शनसँग आबद्ध भएनौँ भने हामीले समाजलाई परिवर्तन गर्न सक्दैनौँ, रूपान्तरण गर्न सक्दैनौँ। त्यस हिसाबले हामीले विचारका हिसाबले कोही न कोहीसँग हामी नजिक हुन्छौँ नै। त्यसैले त हामीले लोकतन्त्र स्थापना गरेको, त्यसैले हामीले गणतन्त्रात्मक राज्य व्यवस्था स्थापना गरेको। नभए हामी एकल व्यवस्था, एकल शासन, वंश परम्परा अनुसार व्यवस्था हुने राज्य व्यवस्था, राज्य संरचना, हामी त्यसैमा स्थिर भएर बस्थ्यौँ होला नि। त्यसले हाम्रो जीवनलाई, हाम्रो समाजलाई, हाम्रो आवश्यकताहरूलाई, हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न सकेन। त्यस हिसाबले हामीले व्यवस्था परिवर्तन गर्यौँ। त्यस कारणले गर्दाखेरि हामीले गरेका प्रयत्नहरूमा कतै न कतै कमी भएर नै होला आज प्रश्नहरू अगाडि आएको। हामीले गर्नुपर्ने थुप्रै कामहरू थिए, छन्। हामीले नागरिकहरूको वा राज्य व्यवस्थाका वा समाजका साना साना कामहरूलाई हामीले व्यवस्थापन गर्नुपर्ने हो। तर हामीले ठुला ठुला कुराहरू, ठुला ठुला गन्तव्यहरू देखाएर हामीले साना साना कामहरू गर्न सकेनौँ, साना साना आवश्यकताहरूलाई व्यवस्थापन गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि आज केही समस्याहरू देखिएको छ। तर यद्यपि त्यो व्यवस्था परिवर्तनकै हिसाबले वा राज्य संरचना नै परिवर्तन हुने हिसाबले हो कि भन्ने देखिए पनि त्यो अवस्थामा पुगिसकेको स्थिति छैन। असन्तुष्टिहरू छ, अराजकताहरू छ। त्यसलाई सचेत तबकाले त्यसको प्रतिवाद गर्ने नै हो। त्यसकारण म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले कुन बेलामा कस्तो प्रहार कहाँ गर्ने हो त्यसलाई हामीले ध्यान दियौँ। आज व्यवस्थामाथि प्रश्न उठिरहेको सन्दर्भमा व्यवस्थाका पक्षधरहरू वा व्यवस्था ल्याउनका निम्ति सम्पूर्ण शक्ति खर्च गरेकाहरूमाथि हामीले प्रहार केन्द्रित गर्छौँ या यो व्यवस्थामा भएका साना साना कमजोरीहरूलाई देखाएर व्यवस्था परिवर्तन गर्ने अभियानमा वा त्यो धृष्टता गरिरहेकाहरूका विरुद्धमा हामीले अभियान छेड्छौँ। आजको आवश्यकता के हो? आजको आवश्यकता साना साना कमजोरीहरूलाई देखाएर वा त्यसमा टेकेर यो व्यवस्थामाथि प्रहार गर्ने धृष्टता गरिरहेकाहरूका विरुद्धमा हाम्रो सम्पूर्ण शक्ति, सम्पूर्ण प्रहार त्यसमा केन्द्रित हुनुपर्नेछ। त्यसपछि हामीले व्यवस्थालाई ठिकठाक ढङ्गबाट अगाडि लगिसकेपछि व्यवस्थाभित्र रहेका राज्य सञ्चालकहरूले गरेका कमी कमजोरीहरूमाथि हामीले प्रहार गर्नुपर्नेछ, त्यसलाई सच्याउनका निम्ति हामीले प्रयत्न गर्नुपर्नेछ। त्यो नै आजको निम्ति, आजको चुनौतीलाई सामना गर्ने एउटा उचित बाटो हो भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु।